दर्शकबिन नमस्कार। अहिले म कहाँ छु भनेर तपाईँहरू पक्कै पनि जानकार भइसक्नु भएको छ। अहिले यो सङ्घीय संसद भवनको हामी माथिल्लो तलामा छौँ। जुन सङ्घीय संसद भवनको माथिल्लो तलाको अवस्थादेखि हामी तपाईँलाई पुरै देखाउँछौँ कि सङ्घीय संसद भवन कुन अवस्थामा छ भनेर र कस्तो अवस्थामा रहेको छ त अहिलेको सङ्घीय संसद भवन। कुनै बेला जनताको माग र मुद्दा उठाउने अहिलेको यो संसद भवनहरू भने जस्तो देखिएन, सोचे जस्तो के सोचेको थियो के भइदियो भन्ने धेरै नेतागणहरूमा यो नेतागणहरू चिन्तित हुनु नै हुन्छ। तर पनि अहिलेको यो अवस्थालाई हेर्ने हो भने यहाँनिर जतिखेर जनताको समस्या र जनताको मागहरूको सम्बोधन हुने संसद भवनमा पक्कै पनि जनताको मागहरू सम्बोधन नभएर नै होला यतिखेर जनतालाई नै आगो लगाइदिए। एक जेनजी पुस्ताले लगाएको यो आगो अहिलेसम्म यो ताप रोकिन सकेको छैन। र हामी तपाईँलाई यो अगाडिको दृश्य देखाउँ र यो लाइन आएको त छैन नि, यो अगाडिको दृश्य सँगसँगै हामी तपाईँलाई पुरै यो संसद भवनको अवस्था, अहिलेको अवस्था के छ त भनेर तपाईँहरूलाई देखाउँदैछौँ हामी। यहाँनिर अहिले तपाईँ हेर्न सक्नुहुन्छ र यहाँनिरको अवस्था, यहाँ पक्कै पनि यो स्टोर रुम हुनसक्छ, यो जेनेरेटरहरू भएको ठाउँ। यहाँनिरको अवस्था अहिले निकै नाजुक छ र निकै खतरा पनि छ यहाँनिर बसेर रिपोर्टिङ गर्न, किनकि सबै चिजहरू चर्किसकेको अवस्थामा यहाँनिर हामी धेरै बेर बस्न त सक्दैनौँ। तर पनि संसद भवन बाहिरको अवस्था र संसद भवन कस्तो देखिँदो रहेछ त भनेर हामी तपाईँलाई देखाउँदैछौँ र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। यो लाइनमा अहिले करेन्ट छ कि छैन र यो दृश्यलाई हेरौँ अहिले। यहाँ हरेक ठाउँको अवस्थाहरू र यता अझै पनि आगो नियन्त्रण हुन सकेको छैन, अझै पनि यहाँबाट राप आउँदैछ। यो अवस्थामा यो अँध्यारो र यो कालो निकै नै अँध्यारो र कालो छ साथीहरू। त्यसैले हामी सुरक्षाका कारणले पनि हामी त्यहाँ गएनौँ र हामी तपाईँलाई अब यो मुनिको तला जहाँ चाहिँ माननीय ज्यूहरूको एउटा बहस गर्ने थलो थियो, सँगसँगै माननीय ज्यूहरू बहस गर्ने थलोलाई हामी तपाईँहरूलाई देखाउँदैछौँ। अहिलेको यहाँको अवस्था कस्तो छ, यहाँको अवस्थाबारे हामी तपाईँहरूलाई देखाउँदैछौँ। र यो एउटा पार्लियामेन्ट हो र यो पार्लियामेन्टमा अहिले यही पार्लियामेन्टमा अहिले मान्छे छैन यहाँनिर है। यहाँको अवस्था अहिले निकै नै विध्वंस भइरहेको अवस्था छ। त्यसै गरी हामीलाई अब सुरक्षाकर्मी साथीहरूले बाहिर बोलाइसकेको अवस्था हुँदा हामी अब बाहिरिन्छौँ यहाँबाट। र यो अहिलेको यो दृश्य, यो बाहिरको दृश्य देख्दाखेरि हरियो र रमणीय देखिए तापनि भित्रको दृश्यलाई हेर्ने हो भने निकै कहाली लाग्दो छ। त्यसै गरी अब यता गाडीहरू सबै जलिरहेको अवस्थामा छ र त्यसै गरी अब यहाँ अलिकति हामी तपाईँलाई फ्रन्ट लाइनमा देखाउँछौँ र यहाँको सङ्घीय संसद भवनको अवस्था कस्तो रहेछ भनेर हामी तपाईँहरूलाई पक्कै पनि फ्रन्ट लाइनमा देखाइरहेका छौँ अहिलेको अवस्था। र अहिलेको अवस्था हामी यतिखेर सङ्घीय संसद भवनमा यहाँको अवस्था कस्तो छ भनेर देखाउँदै गर्दाखेरि हामी अब तपाईँहरूलाई अन्य ठाउँमा के कस्ता क्षति भएको छ, अन्य ठाउँमा के कस्ता विध्वंस भएको छ भन्ने त्यो दृश्य देखाउँछौँ। र त्यतिन्जेलसम्म जिटिभी नेपाल र गुप्तचर खबरलाई फलो गरेर सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। धन्यवाद।
लाइभ गरिदिनु।